घोडाघोडी ताल होइन,
घोडाघोडी ताल भर्खरै प्रवेश गर्न लागेको।
भर्खरै घोडाघोडी तालमा हामी आइपुगेका छौँ। अब यहाँको दृश्य पनि तपाईँहरूलाई देखाइरहेछौँ। एकदम रमाइलो भइरहेको छ। घाम चर्केको छ, एकदमै गर्मी पनि छ, रमाइलो पनि छ। यहाँ गोहीहरूको पनि वासस्थान र प्रजनन केन्द्र रहेछ, तर गोहीहरू पो छन् कि छैनन्। घोडा घोडीको मूर्ति पनि बनाएको रहेछ यहाँ। घोडा घोडी, यो चाहिँ घोडा, यो चाहिँ घोडी।
यहाँ माछा पनि रहेछन् है।
यो
बुलबुले ताल रहेछ,
बुलबुले होइन यो।
घोडाघोडी ताल आएको रहेछ कि यो।
अहिले हामी घोडाघोडी तालमा छौँ। एकदम रमाइलो भइरहेको छ। दुईजना मात्रै छौँ, दुईजना मात्रै छौँ, झनै रमाइलो हुने रहेछ। यो हाम्रो तारापति। लास्टमा दुईजना मात्रै बाँकी बचेछौँ, अरू सबै मुला सागहरू गए घर। घोडाघोडी ताल हेर्दैछौँ हामी दुईजना मात्रै,
आयो क्यामेरा लिएर यता आयो।
अरू साथीहरू सबै घर गए। सब चुतिया चुतिया साथी मात्रै भेटिए, हामी मात्रै छौँ दुईजना। दुईजना भए पनि एकदम रमाइलो गर्ने कोसिस गरिरहेछौँ हामी। हाम्रो चुतियाको चुतियाहरू, पागल पागल साथीहरू सबै घर। कोहलपुरको धेरै लामो यात्रापछि अहिले हामी महेन्द्रनगर पुगेर दोधारे चाँदनी पुलमा छौँ। यो पुलको लम्बाइ कति छ? 1.5 किलोमिटर छ कि होइन? 1.5 किलोमिटर छ। झलुङ्गे पुल हो। यसमा चाहिँ मान्छे र बाइक आउन जान मिल्ने रहेछ होइन, अरू चिज नमिल्ने रहेछ।
बसहरू आएको छन् टुरिस्टको लागि।
बसहरू आछन् यहाँ, टुरिस्टहरू छन् हेर्न, मान्छेहरूको अलिअलि भिडै छ। हामी पनि अब अहिले चाहिँ पुलमाथि चढ्ने तर्खरमा छौँ। निकै लामो पुल छैन। यो ठाउँको नाम के हो खासमा?
पुल
9.4 किलोमिटर यहाँबाट महेन्द्रनगर रहेछ। 9.4 किलोमिटर, एयरपोर्ट 6.5 किलोमिटर। यो चाहिँ बनाएको कसले हो, यो चाहिँ बुझ्न सकिएको छैन।
हेरिरहेको छौँ।
हामी अहिले झलुङ्गे पुलमाथि चढिरहेछौँ। पुलिस चौकी पनि रहेछ साइडमा, भत्किएको छ।
टोइलेट सोइलेट भरेको छ।
ल, यो पनि रमाइलो रहेछ। झलुङ्गे पिङ खेल्ने रहेछ झलुङ्गे पुल।
बाइक साइक यस्तोमा पनि जाने रहेछ।
हाम्रो पछि एउटा बाइक आछ इन्डियन प्लेटको।
बाइक आयो, झन्डै हान्यो, झन्डै ठोकायो,
ओहो, यो तिनजना बसेर चलाइरहेछन्।
पुलिसले केही गर्दैन।
पुलिस यहीँ अगाडि थियो, केही भनेन। नदी त धेरै लामो छ, धेरै चाक्लो।
ओहो,
यो कहाँ हो कहाँसम्म यो सबै यो देख्नै आँखाले नभ्याउनेसम्म नदी छ। यता पनि यो दक्षिण साइड, यो उत्तर साइड।
उत्तर साइड
बाइक स्टार्ट भयो, बाइकले जान दिउँ एकछिन। यो अलि ड्राइभर चाहिँ एक्सपिरियन्स नभए जस्तो लाग्यो।
पानीले ठोकाउने भन्ने
यहाँबाट तल गयो भने फेरि ज्यानको जोखिमै छ। हामी चाहिँ दुईजना मात्रै छौँ, घरबाट निस्केको 6जना। त्यसपछि
चुटिया परे साथीहरू।
रारा घुमेर आएर दुईजना को के भयो, हाफ खाए कि होइन, हाफ खाए तिनीहरू।
कोहलपुरबाट फर्कियो, हाफ खाइहाल्यो।
त्यहाँबाट फर्किहालेँ। त्यसपछि कोहलपुरबाट यता पश्चिम कुन ठाउँ, कर्णाली होइन, कर्णाली घुम्यौँ।
घोडाघोडी, घोडाघोडी ए कर्णाली।
त्यसपछि घोडाघोडी ताल घुम्यौँ। त्यसपछि दुईजना त्यहाँबाट पनि हाफ खाएर फर्किहाले। त्यसपछि
हाम्रो यात्रा जारी छ अझै।
हाम्रो यात्रा दुईजना मात्रै अलि के भन्छन् हल्का के ऊ भएको के हल्का दम भएको भन्नाले
अलि डम भएको दुईजना मात्रै गर्ने हो होइन।
दुईजना मात्रै गन्नियो। चढ्ने क्रममा छौँ हामी।
हामीहरू चढ्ने क्रममै छौँ। फोटो हान्ने अब हुनेवाला छ, ठाउँ आइसकेको छ फोटो हान्ने ठाउँ पनि।
पानी त खासै यता छैन, अझै अगाडि पानी रहेछ।
पानी यो बर्खामा हुन्छ होला सायद। महाकाली नदी पर्यो,
यो नदी चाहिँ ठुलै रहेछ, एकदम ठुलो।
ठुलै भर परेपछि त पानी जहाज पनि चल्छ।
अगाडिपट्टि गिट्टी चान्ने मान्छेहरू छन्, पछाडि चाहिँ गिट्टी चान्न नदिँदो रहेछ क्या हो, पछाडि छैनन्। यो फेरि बाइक आयो, यो साइड लाग्नुपर्ने रहेछ यो बाइक आयो भने, नत्र फेरि एक्सिडेन्ट भयो भने खुट्टा सुट्टा भाँचिने डर छ।
बाइक आइरहेछ।
ल बिस्तारै जानु है, बिस्तारै, फोनमा व्यस्त नहुनु बाइक चलाउँदाखेरि,
धेरै ठुल्ठुलो गाडी ल्याउन चाहिँ गाह्रो रहेछ,
गाह्रो छ यसमा त।
220हरू ल्याउन।
पुल चाहिँ यो गाडी बाइकहरू मान्छे हिँड्दा पनि हल्लिने रहेछ, लचक लचक पिङ खेल्ने रहेछ।
डोडारे चाँदनी ठाउँको नाम हो कि पुलको नाम हो।
फेरि बाइक आयो,
यहाँबाट अब फोटो खिच्न सकिन्छ। लौ
होइन थोरै अगाडि जाऊँ एकछिन। ल म भिडियो बनाउने क्रममा फोटो पनि खिचिहालौँ। यताबाट अलि कालो आउँछ होला। हाम्रो तारा प्रसादले फोटो खिचे। बिस्तारै जा, बिस्तारै जा,
ए यस्तो मान्छे मर्न पनि सक्छन्,
यस्तो पनि चलाउनु। यो धेरै एक्सपिरियन्सवाला रहेछ क्या हो।
कोही एक्सपिरियन्स नै भएका छन्।
यताबाट हान्नुपर्छ होला।
यता चाहिँ एउटा मात्रै अग्लो छ है, त्यही पनि हालिदिइहालौँ।
ल जाउँ जाउँ जाउँ, मैले पनि हाल्ने हो।
ल अब तपाईँको पालो।
ल भिडियो अब तिमीले
अब म एकछिन ज्याकेट छराउँछु, गर्मी पनि भयो।
ल ज्याकेट छरायो। यो तर्सायो त, कुन बाइकवाला थियो? अपाचे तर्सायो हामीलाई एकछिन।
अपाचे
यो भाग्न पनि नमिल्ने, फेरि गाडी स्पिडमा आयो भने।
दुई दुई तिन दिन बोरा दाना बोकेर पनि मान्छे गुदी गुदी जान सक्दो रहेछन्।
यो साइडमा लगाएको यो जालीमा चप्केर बस्नुपर्ने।
ल यता हान्नु कि यता हान्ने, पहिला यता हान्नु।
यो कहाँ राखिदिउँ यो भिडियो?
ल अब आत्माराम सरले चाहिँ फोटो खिच्ने तयारीमा हुनुहुन्छ। यो अलिकति घाम लागेर मान्छे कालो पनि देखिन सकिन्छ।
धेरै गर्मी भएर पुरै पसिनाले भिज्यो त।
ल
जे होस् रमाइलो छ, हामी दुईजना भए पनि रमाइलो गरिरहेको छौँ।
रमाइलो गर्ने हो हामी चाहिँ,
गर्मी छ त्यही पनि रमाइलो छ।
आडैमै छोडिन्न हामीले।
फेरि आयो बाइक, फेरि आयो, अलि साइडमा जालीमा चप्केर बस्नु पर्यो।
अब जालीमा चप्किने कुरो हुन्छ, बाइकहरू पुरै दनादन निरन्तर तालमा गइरहेछन्।
मान्छेहरू धेरै एक्सपिरियन्स भइसकेछन् क्या हो,
अब हामी चाहिँ चलाउन सकिन्न होला सायद।
स्पिडमा चलाउने रहेछन्।
अब यस्तो स्पिडमा अब हल्लिन सक्छ, हामीलाई अलिकति डर पनि लाग्न सक्छ।
220 आउनु आयो त एउटा फेरि।
220 पनि आयो हुन त, आउनु त अघि नै ठुलो गाडीको कुरा गरिरहेको थियौँ हामी। अब हामी भाग्न त्यही पनि आफ्नो तालमा गइरहेको छ यो पनि। त्यहाँ तल चाहिँ नुहाउने क्रम हो कि माछा मार्ने क्रम पनि जारी रहेछ। अब यहाँबाट चाहिँ राम्रो फोटो आउँछ भन्ने हामीलाई लागिरहेछ।
अगाडि यो फोटो खिच्ने ठाउँ रहेछ क्या हो। फेरि बाइक आयो, फेरि चप्किनु पर्ने
फेरि बाइक आइरहेछ, चप्किने कुरो भयो फेरि।
जालीमा होइन।
भागम देखो, तिनवटा बाइक आयो,
जाऊ जाऊ जाऊ, हामी डरपोक मान्छे हो क्या हो।
अर्को पनि आइरहेछ यताउति।
जाऊ जाऊ जाऊ।
गइराख्नु भएको आफ्नो तालमा,
ए
तर मान्छेहरू चाहिँ आफ्नो डर भन्ने चाहिँ केही पनि रहन्छ
योभन्दा अगाडि मोटर बाटो थिएन क्या होइन,
छैन जस्तो पनि लाग्यो मलाई।
बाइक मात्रै हिँड्ने बाटो रहेछ। फेरि बाइक आयो, यो बाइक हिँड्ने, धेरै बाइक हिँड्ने रहेछ यो।
तल नुहाउनु अलिकति छोयो भन्ने पनि हामीलाई डर हुन्छ, अन्त मान्छे खासै त्यस्तो डराउँदैनन् यहाँका।
बाइक ल्याएको भए नरमाइलो हुने रहेछ। हामी जति यहाँ त
ओहो, यो चाहिँ उहाँ चाहिँ केटाहरू नुहाइरहेको जस्तो पनि देखिरहेछ। ग्यास हेर्नुहुन्छ भनेपछि यहाँ लगभग 5-6वटा ग्यास चाहिँ एउटै बाइकमा अटाएको पनि छ यो पुलमा।
पाँचवटा रहेछ क्या,
यो पुलमा अब स्त्री बोकेर चलाउनु भनेको ठुलै कुरो हो।
एक्सपिरियन्स धेरै भइसकेछ।
हामी त सक्नेवाला त होइनौँ हामी। बाइक चाहिँ ननस्टप हिँड्ने रहेछ यहाँ। ल अब हामी भिडियो स्थगित गरेर चाहिँ
फोटो खिच्ने ठाउँ रहेछ त।
फोटो। ओहो,
जाम जाम उता जाम उता जाम। ए भयो, डर लाग्यो,
के गाडी आउँदो रहेछ नि यार,
ननस्टप गाडी हिँड्दो रहेछ।
ननस्टप हिँड्दो रहेछ त।
ल यहाँबाट खिच्नुपर्छ।
तर गाडी चाहिँ बन्द गर्नुपर्छ क्या सर।
यहाँ मान्छे हिँड्नलाई डिस्टर्ब गर्यो।
यो सिधै एउटा तार हाल्नुपर्छ तब अनि गाडी साडी सब बन्द हुन्छ।
हजुर,
हजुरहरू पनि हेर्नको लागि होइन?
हेर्नको लागि आएको कपिलवस्तु।
कहाँ घर कहाँ हो? ए कपिलवस्तु हो।
हजुर, हजुरहरूको त यतै होला कि कता?
हाम्रो होइन सर, हाम्रो त माथि बझाङ हो हाम्रो पनि।
बझाङबाट आउनुभएको त्यही हेर्नको लागि हो?
हजुर अँ। नै त्यत्तिकै काम थियो यहाँ, त्यही भएर चाहिँ अलि अब हेरौँ न त्यही भनेर।
ए ए महाकाली नदी।
ल सर।